दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रपतिबाट जारी अध्यादेश राजपत्रमा प्रकाशित हुन साथ एकैसाथ 1100 पद खाली हुने, एकै झड्कामा 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज, अब विज्ञको आधारमा चयन। दर्शकवृन्द, एमालेबाट ओली फाल्न युवा कम्मर कसेर लागे। एमाले पुनर्गठनको दबाव, नेतृत्वको विदाईसहित यस्ता छन् युवा नेताका बटम लाइन। दर्शकवृन्द, सुदन किराँतीको प्रश्न, निराशले आत्महत्या गर्दा राज्य किन मौन, प्रतिपक्षी चुक्यो भने लोकतन्त्र नै लर्खराउँछ, सभापति गगन थापाको भनाई। दर्शकवृन्द, बालेनलाई प्रदीप ज्ञवालीको प्रश्न, बागमती किनारमा बहिरहेको आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि नै भन्दै गरे प्रश्न। दर्शकवृन्द, तिलगङ्गा पशुपति क्षेत्रको अतिक्रमित संरचनामा पनि चलाइयो डोजर, भरुवा बन्दुकसहित वडा सदस्य प्रहरीको फन्दामा। दर्शकवृन्द, खुकुरी खोज्न गएका दुईजनाको भिरबाट लडेर मृत्यु। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै एकैसाथ 150 निकायका करिब 1100 पद खाली हुने भएको छ। राष्ट्रपतिबाट जारी अध्यादेश राजपत्रमा प्रकाशित हुनासाथ एकैसाथ 1100 पद खाली भएको मानिने छ। दर्शकवृन्द, यसमा पर्ने निकायहरूका विश्वविद्यालयहरू, सार्वजनिक संस्थानहरू, समितिहरू, विभिन्न बोर्ड, विभिन्न प्राधिकरणहरू, सुशीला कार्की नेतृत्व सरकारले राष्ट्रिय प्रकृति संरक्षण कोषमा नियुक्ति दिएका आदर्श श्रेष्ठ संवैधानिक निकायका नियुक्ति पदाधिकारीहरू, विश्वविद्यालयहरूका विभिन्न पद, सरकारका विभिन्न निकाय, प्रज्ञा प्रतिष्ठान, नेपाल टेलिभिजन, PHP लगायतका रहने छन्। दर्शकवृन्द, यद्यपि नेपाल राष्ट्र ब्याङ्क गभर्नर र सञ्चालक समिति सदस्य पदमुक्त गर्ने व्यवस्था नभएको स्रोतको भनाइरहेको छ। शक्ति र पहुँचको आधारमा राजनीतिक नियुक्ति गरेका पुराना दलहरू अहिले मर्नु न बाँच्नु भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी निर्माण गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार बाह्रखरी मिडियाद्वारा आयोजित एक विशेष कार्यक्रममा बोल्दै अर्थमन्त्री वाग्लेले अब नेपालले परम्परागत शैलीबाट माथि उठेर आर्थिक रूपान्तरणमा ठूलो फड्को मार्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले ऐतिहासिक तथ्य प्रस्तुत गर्दै सन् 2014मा भारतको प्रति व्यक्ति आम्दानी जुन बिन्दुमा थियो, हाल नेपालमा पनि सोही अवस्थामा पुगेकाले यसलाई नेपालको लागि आर्थिक प्रस्थान बिन्दु मान्नुपर्ने तर्क गरेका छन्। अबको समय सुशासन, आर्थिक वृद्धिको स्पष्ट मार्गचित्रसहित अघि बढ्ने अवसर भएको भन्दै उनले अर्थतन्त्रले गति दिने विश्वास दिलाएका छन्। अर्थमन्त्री वाग्लेले आफूले विगत एक दशकभन्दा लामो समयदेखि उठाउँदै आएको तौलरहित र दूरी रहित अर्थतन्त्रको अवधारणालाई अब कार्यान्वयनको तहमा लैजाने घोषणा गरेका छन्। नेपालको भूपरिवेष्टित अवस्थितिले सिर्जना गरेका भौगोलिक अवरोधहरूलाई चिर्न डिजिटलाइजेसन नै सबैभन्दा प्रभावकारी अस्त्र हुने उनको दावी छ। सूचना प्रविधिलाई सरकारको उच्च प्राथमिकता दिएकै कारण सूचना प्रविधि विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लगिएको जानकारी दिँदै उनले यस कदमबाट सेवा प्रवाह आमूल परिवर्तन र क्रान्ति आउने विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सागर ढकालले देशको राज्य सञ्चालन रहेका करिब 1500 भन्दा बढी राजनीतिक नियुक्तिहरू एकैपटक खारेज भएको बताएका छन्। राष्ट्रपतिले अध्यादेश पारित गरेसँगै राजनीतिक आडमा नियुक्ति भएका 1554 जनाको पद खाली भएको र यसले देश विकासको नयाँ बाटो खोलेको उनको दावी रहेको छ। सांसद ढकालका अनुसार 3 वर्ष अघि सारिएका 3 मुख्य एजेन्डामध्ये दुईवटा पुरा हुने क्रममा रहेका छन् भने 40 वर्ष मुनिको प्रधानमन्त्री बनाउने लक्ष्य सफलताका साथ पुरा भइसकेको छ। विगत 30 वर्षसम्म हुन नसकेका कामहरू वर्तमान सरकारले एक महिनामै गरेर देखाएको उनले उल्लेख गरेका छन्। क्षमता नभई राजनीतिक रङका आधारमा नियुक्ति भएकाहरूले देशलाई धमिराले जस्तै खाएका थिए। ढकालले भने अब यी पदहरू जमिनदेखि विश्व बुझेका नेपाली विज्ञहरूले निष्पक्ष तरिकाले छनौट गरिनेछ, तब मात्र देश सही दिशामा अघि बढ्छ। कतिपय जनताका अपेक्षाहरू अझै पूर्ण रूपमा समाधान हुन नसकेको स्वीकार गर्दै उनले 80% उपलब्धिहरू हासिल भइसकेको र बाँकी 20%का लागि काम भइरहेको बताएका छन्। परिवर्तन क्रममा केहीलाई दुःख पुगेको भए पनि यो शल्यक्रिया अपरेसन जस्तै अनिवार्य रहेको उनको तर्क छ। शल्यक्रिया गर्दा केही समय पीडा भए पनि अन्ततः रोग निको हुँदा सबै खुसी हुनेछन्। अब रोग पालेर मृत्यु कुर्न सकिँदैन, देशलाई बचाउन अपरेसन नै गर्नुपर्छ उनको भनाइरहेको छ। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको पुनर्गठन रूपान्तरणका दबावस्वरूप युवा नेताहरू जुटेका छन्। मेन भवन स्थित नेपाल कमर्स क्याम्पसमा भएको जमघटलाई पुनर्जागरण भेलाको नाम दिएको थियो। आजको छलफलको एकमात्र निष्कर्ष नेतृत्वले विदाई रहेको सहयोगीले बताएका छन्। भेलामा पार्टीको वर्तमान तथा पूर्व केन्द्रीय सदस्य, अखिल युवा सङ्घका नेताहरू सहभागी थिए। चुनावमा पार्टीको शर्मनाक हार र दिन प्रतिदिन गिर्दो लोकप्रियता ग्राफको एकमात्र कारक नेतृत्वको कार्यशैली देखिएको उनीहरूले बताएका छन्। अध्यक्ष केपी शर्मा ओली सहित पहिलो पुस्ता नेतृत्वको अनिवार्य विदाई, प्रदेश जिल्ला कमिटीदेखि जनवर्गीय सङ्गठनसम्म विघटन गरी तत्काल पुनर्गठन प्रक्रिया जानुपर्ने उनीहरूको बटम लाइन रहेको छ। दर्शकवृन्द, नेतृत्व ग्रेसफुल एक्जिटको पुरा कुरा उठेको छ। पार्टीले पुनर्जागृत गर्ने समय र जनअपेक्षा वेग बुझेर कदम चाल्न ढिला गर्नुहुन्न। जति ढिला भयो त्यति क्षति हुने निश्चित छ। यो हाम्रो आवाज रोकिनेवाला छैन, केन्द्रीय सदस्य नरेश रोकाईको भनाइरहेको छ। दर्शकवृन्द, तत्कालीन पार्टी केन्द्रीय सचिवालय वा केन्द्रीय कमिटी बैठक राखी नेतृत्वले राजीनामा दिनुपर्ने, केन्द्रीय कमिटी विघटन गर्नुपर्ने, मौजुदा कमिटीभन्दा बाहिरबाट ल्याएर सङ्क्रमणकालीन अवधिका लागि 5-7 सदस्य अन्तरिम समिति बनाएर पुनर्गठनको बाटोमा जानुपर्ने भेलाको अर्को माग रहेको छ। भेलामा सहभागी अर्का युवा नेता भन्छन्, अन्तरिम कालदेखि नेतृत्व लिने, 12औँमा अध्यक्षको प्रत्याशी नहुने ग्यारेन्टी गर्नुपर्छ। भइपरि आउने निर्णयहरू गर्न एक कार्यदल बनाउन सकिन्छ। सङ्गठित सदस्य भौतिक उपस्थितिमा पुनः वितरण गरिनुपर्ने भन्ने उनीहरूको अर्को माग छ। युवा नेताहरूले एक वर्षभित्र अर्ली महाधिवेशनमा जोड दिएका छन्। यो सँगै दर्शकवृन्द, ओलीको पद धरापमै परेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले प्रधानमन्त्री बालेन शाहको नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने नारामाथि कटाक्ष गरेका छन्। शनिबार काठमाडौँ आयोजित एक कार्यक्रममा उनले प्रधानमन्त्रीको नारा सुन्दर भए पनि काम गराई असंवेदनशील भएको बताएका छन्। बागमती किनारबाट विस्थापित नागरिकले आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि रोइरहेको भन्दै उनले प्रश्न उठाएका छन्। उनले संविधानले परिकल्पना गरेको लोक कल्याणकारी र समाजवाद उन्मुख राज्यको लक्ष्य हाल सरकारले गरिरहेको व्यवहारसँग मेल नखाने बताएका छन्। आवास, खाद्य, रोजगारी र स्वच्छ वातावरण जस्ता मौलिक हकलाई राज्यले खोस्न नहुने उनको भनाइ थियो। उनले विकास मानव केन्द्रित हुनुपर्ने जोड दिए। मानव बिनाको विकास कुनै अर्थ नहुने उनले बताएका छन्। सुकुम्बास क्षेत्रमा रहेको अव्यवस्थित बसोबास हटाउँदा राज्यले देखाएको रवैयाप्रति उनले आपत्ति जनाएका छन्। हजारौँ सुरक्षाकर्मी परिचालन गरेर बस्ती हटाउन सक्ने सरकारले एक हप्ता प्रमाण जाँच गरेर समाधान खोज्न किन सकेन भन्दै उनले प्रश्न गरेका छन्। उनले भने, प्रधानमन्त्रीज्यूको बडो राम्रो थेगो छ, म नेपाल हाँसेको हेर्न चाहन्छु, कति सुन्दर छ यो वाक्य, तर बागमतीको किनार बगिरहेको आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि नेपाल रोइरहेको देखिन्छ भन्दै कटाक्ष गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हुम्लाको खार्पुनाथ गाउँपालिका वडा नम्बर 4 का वडा सदस्यले प्रहरीले पक्राउ गरेको छ। वडा सदस्य 63 वर्षीय मक्क बहादुर रोकाले पक्राउ गरिएको हुम्लाका डिएसपी शङ्कर खड्काले रातोपाटीले बताएका छन्। शनिबार पक्राउ परेका रोकाएको साथबाट प्रहरीले एक साथ भरुवा बन्दुक, फलामको रडको गोली 12 थान, ढुङ्गाको गोली 7 थान र बारुद 90 ग्राम बरामद गरेको छ। रोकाए नेपाली काङ्ग्रेसबाट वडा सदस्यमा निर्वाचित भएका थिए। प्रहरीले आरोपी विरुद्ध हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री सुदन किराँतले सुकुम्बासी व्यवस्थापनको विषयलाई लिएर सरकारको आलोचना गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले सुकुम्बासीहरूको उचित व्यवस्थापन हुन नसक्दा उनीहरू चरम निराशमा पुगेको र आत्महत्या जस्तो दुःखद बाटो रोज्न बाध्य भएको बताएका छन्। किराँतले लोकतन्त्रमा जनताले सुकुम्बासी व्यवस्थापन कसरी भइरहेको छ भन्ने बारे स्पष्ट जानकारी पाउनुपर्ने माग गरेका छन्। सुकुम्बासी व्यवस्थापनलाई केवल प्रशासनिक कार्यका रूपमा मात्र हेर्न नहुने किराँतीको तर्क छ। उनले यसलाई सामाजिक न्याय, मानव अधिकार, नागरिकको आत्मसम्मान र दीर्घकालीन गरिबी उन्मूलनसँग जोडिएको संवेदनशील विषयका रूपमा व्याख्या गरेका छन्। बस्तीहरूमा रहेका बालबालिका र वृद्ध वृद्धाहरूको हृदय विदारक अवस्थाले आम नागरिकमा आक्रोश बढ्दै लगेको भन्दै उनले सरकारले समयमै सचेत हुन आग्रह गरेका छन्। किराँतले लोकतन्त्र आधार स्तम्भ नैतिक पारदर्शिता र जवाबदेहिता भएको उल्लेख गर्दै राज्यले नागरिकको प्रश्नहरू उत्तर दिनुपर्ने बताएका छन्। यो देश हाम्रो पनि हो भन्दै सुकुम्बासीहरूले उठाइरहेको आवाजले समाधान गर्नुपर्ने उनले जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका 9 तिलगङ्गा स्थित पशु क्षेत्र अतिक्रमण गरी निर्माण गरिएका भवन भत्काउन सुरु गरिएको छ। हिजो साँझ 6 बजेदेखि तिलगङ्गा क्षेत्र घर हटाउने कार्य सुरु गरिएको महानगर प्रहरी बलका प्रमुख विष्णु जोशीले जानकारी दिएका छन्। उनले भने, सरकारी जमिन अतिक्रमण गरी निर्माण गरिएका घर हटाउने अभियान अन्तर्गत हाल तिलगङ्गा स्थित पशुपति क्षेत्रमा अतिक्रमित गरी निर्माण गरिएका घर टहरा हटाउने कार्य सुरु गरिएको छ। आज स्वयम्भू, बालाजु, गोम्बु, बसुरा, देवीनगर क्षेत्रमा अवैध संरचना हटाउने कार्य जारी रहेको महानगर प्रहरीले जनाएको छ। दर्शकवृन्द, सरकारले शुक्रबार बल्खु र कालीमाटी क्षेत्रमा नदी किनारमा रहेको जोखिमयुक्त बस्ती हटाएको थियो। हालसम्म काठमाडौँ उपत्यका सरकारी, सार्वजनिक र निजी जग्गा अतिक्रमित गरी अवैध रूपमा निर्माण गरिएका करिब 2000 बढी घर टहरा हटाई सकिएको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, खोटाङबाट आयो निकै दुःखदको खबर। खोटाङमा भिरबाट लडेर दुईजनाको मृत्यु भएको छ। बाह्र पोखरी गाउँपालिका 5 पौवा सेराका 52 वर्षीय बमबहादुर राई र 40 वर्षको मिनकुमार राईको भिरबाट लडेर मृत्यु भएको छ। शनिबार दिउँसो दुवैजनाको स्थानीय ढाका लेखा खोला भिरबाट खसेर घटनास्थलमा मृत्यु भएको बाह्र पोखरी 5 वडा अध्यक्ष फौदराज राईले बताएका छन्। शुक्रबार बमबहादुर गोठालो गएको बेला घाँस काट्न लाग्दा खुकुरी हराएका थिए। सोही खुकुरी खोज्न शनिबार छिमेकी मिनकुमार पनि साथी गएका थिए। सोही क्रममा भिरबाट एकजना चिप्लिएपछि अर्का एकले अर्कालाई समाउँदा दुवैजना भिरबाट खसेको हुन सक्ने स्थानीयको अनुमान गरेका छन्। दुवैजनाको शव उदयपुरको बेलटार लगेर पोस्टमार्टम गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। दर्शक वृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शक वृन्द, नेपाली काङ्ग्रेस सभापति गगन थापाले संसदमा प्रमुख प्रतिपक्षी दलले प्रभावकारी भूमिका निर्वाह गर्न नसके लोकतन्त्र नै धरापमा पर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारले जत्तिकै प्रतिपक्षको पनि जिम्मेवार हुने र आफूहरू चुक्दा समग्र लोकतन्त्र प्रणाली लरखराउने बताएका छन्। दर्शकवृन्द, सभापति थापाले भने, हामी अहिले सङ्घको प्रमुख प्रतिपक्षी दल हौँ। सरकारको जति जिम्मेवारी हुन्छ त्यत्तिकै जिम्मेवारी प्रतिपक्षी दलको पनि हुन्छ। प्रतिपक्षी अलिकति मात्रै चुक्यो र ठिक भूमिका निर्वाह गर्न सकेनौँ भने लोकतन्त्र लर्खन्छ। उनले जनताले निर्वाचन मार्फत प्रतिपक्षलाई सरकारले उत्तरदायी बनाउने ठिक ठाउँमा उभ्याउने म्यान्डेट दिएको पनि उनले गरेका छन्।